विस्तृत शान्ति सम्झौता 19 वर्ष पुगेका दिन नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सन्देश जारी गर्दै विगतको गम्भीर मूल्याङ्कन गर्न तथा वर्तमान समाजमा देखिएका जटिल समस्याहरू समाधान गर्न सबै पक्ष एकताबद्ध रूपमा अघि बढ्नुपर्ने अपिल गरेका छन्। उनले नयाँ एकीकरणपछि बनेको पार्टीले शान्ति प्रक्रियामा आफ्नो राजनीतिक जिम्मेवारी स्वीकार गर्दै बाँकी कार्यभार पूरा गर्ने प्रतिबद्धता दोहोऱ्याए। प्रचण्डका अनुसार शान्ति सम्झौताको मूल मर्म समानतामूलक, भ्रष्टाचारमुक्त र समावेशी गणतन्त्रको निर्माण हो र यही मूल्यको संरक्षण आजको जेनजी पुस्ताले समेत जोरदार रूपमा उठाइरहेको उल्लेख गरेका छन्। उनले भने, शान्ति सम्झौताले मार्गदर्शन गरेको भावना अनुसार शासन प्रणाली र संविधानमा आवश्यक परिमार्जन गर्न सके मात्र युवाहरूको आकांक्षा सम्बोधन हुन सक्ने भन्ने दृढ विश्वास छ। शान्ति सम्झौता तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाबीच हस्ताक्षर भएको आज 19 वर्ष भएको छ। सम्झौताले सशस्त्र द्वन्द्वलाई संस्थागत राजनीति र शान्तिपूर्ण प्रक्रियामा रूपान्तरण गरेको थियो। सन्देशमा प्रचण्डले जनयुद्धले उठाएको सामाजिक न्याय, सुशासन, आर्थिक समानता र समृद्धिका मुद्दाहरू आज पनि पूर्ण रूपमा कार्यान्वयन नहुँदासम्म शान्ति प्रक्रियाको वास्तविक उद्देश्य पूरा नहुने टिप्पणी गरेका छन्।